गौशालाको मल लगाउने सामुदायिक वनको मेसिन, फल्यो मकै किसिम, अब साइलेन्ट दानामा लगेर पिसिम।
खतरा जुराइदिनु त फुपू, हजुर त जुराउनमा त माहिर हो के, कपाल पनि रहेछ किसिम। यस्तो फले हाम्रो मकै त हेर्नु। अब यिनीहरूको आजको दिन लास्ट होला, भोलि त अब यिनीहरू जान्छन् पिसेर बोरामा प्याकिङ हुनलाई। साइलेन्स दानाको लागि चाहिँ यतिको मकै हुनुपर्छ। गाईबस्तुको लागि एकदम प्रोटिनयुक्त हुन्छ यो साइलेन्स दाना। यतिको दुधिलो मकै लगेर पिसेपछि यो लगेर भण्डारण गरेर एक वर्षसम्म राखेर खुवाइन्छ एकदम प्लास्टिकमा। म त्यो सबै प्रक्रियाहरू देखाउँछु बिस्तारै। गत वर्ष पनि मैले भिडियो त खिचेको थिएँ तर त्यो राख्न पाएन, अहिलेको चाहिँ म खिचेर राख्छु। हजुरहरूलाई पनि राम्रो लाग्यो भने अर्को वर्षबाट साइलेन्स दाना बनाउनु होला। यसरी सानो सानो मुठा बनाएर ट्र्याक्टरमा लोड गर्ने हो। अब यो पुरै काटेर साँझ आउँछ कि ट्र्याक्टर भोलि फुपू?
आजै बोलाउने हो।
अझै साँझ ट्र्याक्टर आउँछ। साँझ शीतलमा चाहिँ मैले पनि काटिदिन्छु। अहिले चाहिँ मलाई अलिकति काम छ, बाहिर जानुपर्ने, त्यही भएर म हिँडेको। अब हजुरहरू पनि घर जाने हो, घाममा नकाट्नुहोस्।
आज मैले हजुरहरूलाई हरियो मकैबाट साइलेन्ट दाना कसरी बनाउने भनेर पुरै प्रक्रिया यो भिडियो मार्फत देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
कति ठुला ठुला हाइब्रिड मकैको साइलेन्स दाना बनाउन लाग्छ
खतरा मकै छ। साइलेन्ट दाना बनाउनलाई।
हजुरहरूले देखिसक्नु भएको छ मकैको डाँठ हरियोमा काटेर अनि यसरी सानो सानो मुठा बनाएपछि टालीमा लोड गर्न सजिलो हुन्छ भनेर हामीले यसरी मुठा पारेको। त्यसपछि हामीले साइलेन्ट दाना बनाउनको लागि बोडगाउँ यसको मेसिनमा लिएर गयौँ, जुन मेसिनको व्यवस्था चाहिँ बोडगाउँमा रहेको दुध डेरीले गरेको छ, जसले गर्दा कृषकहरूलाई सहज भएको छ। दुध डेरीले पनि त्यहाँ जति पनि कृषकहरूले दुध बेच्न लैजानुहुन्छ उहाँहरूलाई कहिले घाँसको बिउ, कहिले यस्तै साइलेन्ट दानाको मेसिनहरूको प्रयोगमा अनि अरू बिउ पलहरूमा पनि सहयोग गरिरहेको छ। अब हामीहरू साइलेन्स दाना बनाउने प्रक्रियातर्फ जाउँ है त। तपाईँहरूले देखिसक्नु भएको अघि मुठा पारेको मकैको डाँठहरूलाई अगाडिबाट राखिदिइसकेपछि त्यसलाई मसिनो गरेर एकदम दाना बनाएर यसरी झर्छ। त्यसपछि यसलाई त्यो मेसिनले नै थिचेर पुरै टाइट गरिदिन्छ यो प्लास्टिकमा। यो प्लास्टिकलाई चाहिँ घाम पानीले केही गर्दैन, यसलाई डिस्टर्ब गर्छ त मात्र मुसाले। मुसाबाट जोगाउनु भयो भने यो एक वर्षसम्म व्यवस्थित गरेर राखेर गाईबस्तुलाई खुवाउन सकिन्छ। हामीले चाहिँ साइलेन्स दाना रेडी भइसकेको छ। यति धेरै बोरा भएछ हेर्नु, गत वर्षभन्दा त अहिले एकदमै कम भयो, तैपनि ठिकै छ। यसरी दाना बनाउँदा चाहिँ हरियो मकैहरूको सदुपयोग पनि भयो अनि गाईबस्तुलाई राम्रो पनि भयो। त्यसपछि हामीले फेरि ट्र्याक्टरमा लोड गरेर लैजान थाल्यौँ। सबभन्दा दुःखको काम भनेको यही ट्र्याक्टरमा लोड गर्ने, अनलोड गर्ने, लोड गर्ने, अनलोड गर्ने, एकदमै गाह्रो काम। त्यसैले मैले पनि यहाँ सघाएको छु। मकैका डाँठहरू लोड गरेर लिएर आउन गाह्रो, अनि त्यसपछि फेरि यसलाई दाना बनाइसकेपछि फेरि यसमा टालीमा राखेर ल्याउन एकदमै गाह्रो। त्यसैले यहाँ मैले एक्लै पनि नसकेर फेरि पुसाजु आएर हेल्प गरिदिनुहुन्छ। एकदमै गोरुङ्गो के 50-60 किलोको हुन्छ यो बोरामा चाहिँ यसरी सिल गरेर हामीले लैजान्छौँ।
लोड र अनलोड गर्ने गाह्रो छ। साइलेन्स दाना रेडी भइसक्यो, अझै अलिकति हामीले लोड गरिसकेपछि घर लैजान्छौँ। भाइले खाना भनेर दिएको यो फुल हो। कति माथि छु म, पसिना पस्यो आफ्नो।
अनि ट्र्याक्टर मालिकको कला हेर्नु त, यो चोपबाट यस्तो मान्छे के के जानेको होला। त्यसपछि हामी सिधै घर आएर यति धेरै बोरा खनाइयो। यो चाहिँ पोहोरको अझै 5वटा बचेको थियो। एक वर्ष अगाडिको साइलेन्स दाना कस्तो हुन्छ म देखाउँछु है।
कति राम्रो यौ तिमी नन्दु बाबा, तिमी त नन्दु जस्तै रहेछौ।
हामीले मुलाको सागको सिन्की कुटेर राखे जस्तै यो पनि त्यस्तै हुँदो रहेछ। सिन्कीको जस्तै सेन्ट आउँछ नि, गुन्द्रुक पनि भन्छ, त्यस्तै सेन्ट आउँदो रहेछ। यसलाई चाहिँ भुसहरूमा मोलेर दिन सकिन्छ। अनि यसरी काटेर राखेको घाँस भुस अनि यसलाई मिक्स गरेर राख्यो भने एकदम मजाले खाँदो रहेछन् भैँसीले, गाईले राम्रोसँग खाने। यिनीहरूको पेट पनि भरिने, खेर पनि नजाने, वस्तुभाउको पेट भरिएर वस्तुभाउ पनि खुसी अनि हामीहरू पनि खुसी।
हजुरहरूले देखिसक्नुभयो साइलेन्स दाना कसरी बन्छ भनेर। अनि हाम्रो माइली फुपूले चाहिँ दुईवटा तिनवटा भैँसी, एउटा गाई, सानो बाछी छ क्या।
सायद गत वर्षदेखि यसरी साइलेन्स दाना बनाउँदै आउनुभएको छ। अनि हाम्रो मकै पनि लिएर आउनुहुन्छ, आफ्नो घरको मकै पनि ल्याएर बनाउनुहुन्छ। अनि पहिलाभन्दा अहिले झन् धेरै बनाएर राख्नुभएको छ। भैँसीहरूले एकदमै मन पारे अनि यसलाई पौष्टिक आहार एकदमै राम्रो हुन्छ भनेर। त्यसैले हजुरहरूले पनि साइलेन्स दाना बनाउन चाहनुहुन्छ भने अब त मिल्दैन होला, छिप्पिसक्यो होला मकै। अर्को वर्षबाट यसै गरेर हजुरहरूले साइलेन्स दाना बनाएर आफ्नो गाई भैँसीहरूलाई खुवाउन सक्नुहुन्छ। यसले गर्दा उनीहरूलाई घाँस नहुँदा पनि समस्या हुँदैन, अलिकति त्यो निकालेर भुसहरूमा मोलेर दिन सकिन्छ। एक वर्षसम्म मजाले पुऱ्याएर राखेर खुवाउन सकिँदो रहेछ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो। अनि यो मकैका घोगा भाँच, घर लैजाऊ, सुकाऊ, उठाऊ, कति दुःख हुन्छ पानीबाट जोगाउनु। अनि डाँठहरू त्यत्तिकै कति खेर गएका हुन्छन्। त्यसैले हजुरहरूले पनि गाई भैँसीलाई नै होला नि त त्यो मकै लगाउनु भएको, त्यसको लागि चाहिँ यसरी साइलेन्स दाना बनाउन सक्नुहुन्छ। मैले चाहिँ थोरै साइलेन्स दाना कसरी बन्छ भनेर भिडियो क्लिप्स बनाएर हजुरहरू समक्ष प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। Bye bye.